के तपाईहरुलाई पनि फेसबुक, इन्स्टाग्राम, युट्युबमा भिडियो बनाएर राम्रो राम्रो कन्टेन्ट बनाएर राख्न मन लाग्छ? पक्कै पनि लाग्छ। तर भिडियो रेकर्ड गर्नुहुन्छ, हेर्नुहुन्छ, राम्रो देखिँदैन। भिडियो रेकर्ड गरेर मात्र हुँदैन, त्यसलाई एडिट गर्न पनि त्यत्तिकै जरुरी छ। एडिटिङसित सम्पूर्ण जानकारी मैले मेरो यो फेसबुक, इन्स्टाग्राममा बताउने छु। हजुरहरूले मलाई फलो गर्नुहोला। मेरा भिडियो हजुरहरूको लागि एकदमै हेल्पफुल हुनेछन्, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र आज म बोलिरहेको आवाज यहाँ तल स्क्रिनमा कसरी टाइप भएर आइरहेको छ त्यसको बारेमा म हजुरहरूलाई बताउन गइरहेकी छु। र हजुरहरूको धेरै टाइम नलिकन म आफ्नो मोबाइलको स्क्रिनमा लिएर जाँदैछु।
अभी मजा आएगा ना भिडू।
यहाँ देख्न सक्नुहुन्छ, म यो एडिट एपमा जान्छु, यसलाई क्लिक गरेँ। त्यसपछि यो प्लसवाला आइकनलाई क्लिक गर्ने, ग्यालरीमा जाने, त्यसपछि म एउटा भिडियो ल्याउँछु यहाँ। यसमा यसरी चेक गरौँ।
बहिनी यता सुन्न, तैँले अस्ति ल्याएका।
यसमा आवाज छ, यो बोलेको आवाजलाई टाइपिङ गरेको कसरी ल्याउने भनेर म यसको बारेमा बताउँछु। यहाँ तल मेनु हुन्छ, मेनुमा सिसी लेखेको हुन्छ, यसलाई क्लिक गर्नुभयो भने तपाईहरुले आफू बोलेको ल्याङ्ग्वेज यहाँ यसरी क्लिक गर्ने। धेरै ल्याङ्ग्वेज छन्, इङ्ग्लिस, स्पेनिस, हिन्दी, बङ्गला सबै छन्। हामीलाई अब नेपालीमा बोलेको भएर म चाहिँ नेपाली नै चुज गर्छु। यहाँ नेपाली छ, नेपाली अलरेडी चुज छ। यसलाई जेनेरेट क्याप्सन भनेर गर्यो भने अब जेनेरेट हुँदैछ, देख्न सक्नुहुन्छ। 1-2 सेकेन्ड लाउँछ, धेरै बेर लाग्दैन, 1-2 सेकेन्डमा तपाईँको जेनेरेट भइहाल्छ। ल देख्न सक्नुहुन्छ हजुरहरूले, यहाँ लेखेको टाइप गरेको आइसक्यो। अब देख्नु
बहिनी यता सुन्न, तैँले अस्ति ल्याएका तिनी नयाँ सुट मलाई दे न आज।
यसरी जे बोलेको छ त्यो यहाँ टाइप भएर आएको छ। हजुरहरूले यसलाई सिलेक्ट गरेर यसको यहाँबाट स्टाइल चेन्ज गर्न सक्नुहुन्छ। तपाईँहरूले कुन स्टाइल राख्ने हो, यो स्टाइल राख्ने हो अथवा यो बोल्डमा राख्ने हो, जुन स्टाइल राखे पनि हुन्छ तपाईँले। मैले चाहिँ यो राख्छु। अनि यहाँबाट गएर चेन्ज गर्न सक्नुहुन्छ, यहाँ बोल्ड गर्न सक्नुहुन्छ। यस्तो यस्तो अलग अलग स्टाइलको बोल्डमा पनि अलग छन्, धेरै कुराहरू छन् यहाँ। हजुरहरूले आफूलाई जो मन पर्यो त्यो राख्न सक्नुहुन्छ। अनि यहाँ गएर कलर, यसरी ब्याकग्राउन्ड कलर यसरी पर्पल भयो, यो ब्लू भयो। अब हजुरलाई जो मन पर्छ त्यही गर्नुहोला। यसरी अलाइन गर्छ, यसले अलाइन गर्छ, यसले स्टाइल, यहाँबाट ब्याकग्राउन्ड, आउटलाइनवाला डिजाइन, तपाईँलाई जो मन पर्यो त्यही गर्न सक्नुहुन्छ। म चाहिँ यसलाई डन गरेँ। अब यहाँ देख्न सक्नुहुन्छ।
तिनी नयाँ सुट मलाई दे न आज, म तिनी लाएर जान्छु।
भिडियोमा लेखेको कसरी आउँछ भन्ने कुरो त हजुरहरूले सिकिसक्नुभयो। यस्तै साना साना जानकारीको लागि मलाई फलो गर्नुहोला। भिडियो उपयोगी लाग्यो भने हजुरहरूले आफ्नो साथीहरूलाई सेयर गर्न सक्नुहुन्छ र मेरो भिडियो मन पर्यो भने लाइक कमेन्ट गर्नुहोला। हस्त धन्यवाद।